तिमी खोली म ढुङ्गे बगर, म ढुङ्गे बगर, सपनीमा आउने काम नगर, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
नमस्कार, म यति बेला सुदूरपश्चिमको कैलाली जिल्ला स्थित लम्कीमा रहेको छु। दसैँको बिदाईसँगै तिहारको आगमन हुँदैछ। तिहारको आगमनसँगै सुदूरपश्चिमका खेतहरूमा यति बेला धान काट्ने लहर चलेको छ। भनिन्छ मखमली फुलेपछि धान झुलेपछि तिहार आउँछ। पक्कै पनि यसै सन्दर्भमा आज हामी यो खेतमा आइपुगेका छौँ जहाँ धान काटिँदैछ। धान काट्दाका अनुभव र यहाँका दुःख कष्ट के कति छन्, यिनै विषयमा आज हामी तपाईहरूलाई यो जानकारी दिँदैछौँ। के भन्छन् यहाँका किसान र के के दुःख छन्, धान काट्दाका अनुभव के के छन्, यिनै विषय आज तपाईहरूको माझमा हामी देखाउँदैछौँ। आज खेतमा धान काट्दै हुनुहुन्छ, धान काट्दाको अनुभव कस्तो हुँदो रहेछ?
अनुभव यो म भर्खर दसैँ पहाडतिर मनाएर भर्खर तराईतिर झरेँ।
हजुर,
अनि यो आफ्नै बारी अगाडि धान काट्दैछु। यो पानी पर्छ कि भन्ने डर हो। मौसमविदको अनुसार पानी बाहिरियो भन्ने सुनाइको आधारमा हामी सबै यसरी सहकार्य सबै छरछिमेक एकदम राम्रा मिलनसार सहयोगी सद्भाव भावना भएका आफन्त र सहयोगी छिमेकीहरूले धान काट्दा सँगै हामी फुपाजु सबभन्दा मलाई धान काट्न लगाउनुमा सक्रिय फुपाजु नै हुनुहुन्छ। नभए म अघि नै थाकेको महसुस गरिरहेको थिएँ। धेरै रमाइलो भइरहेछ। ल अब आउँदै गरेको तिहारको पनि यहाँ धान के अरे छरछिमेक र हामी सबैलाई रमाइलो खुसी साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै पहिलो धान काट्दा अनि बगैँचामा फुलबारी फुल्दा वरिपरि रमाइलो देख्दा अलिक घामले घमाइलो गरिरहेको अवस्थामा एकदम रमाइलो महसुस भइरहेको छ।
यो हस्, धन्यवाद।
धान काटिराखेका छौँ। आज पहिलो दिन। अब अहिले कस्तो खुसी लागेको छ भने सामाजिक सञ्जालले अहिले यो मौसम ऊ छ, अलिक खराब छ, केही दिन चाहिँ वेट गरेर मात्रै काट्नु होला भन्ने अवस्थाले गर्दा सजिलो पनि भएको छ एक हिसाबले। अनि आजबाट मौसम पनि क्लियर होला र अब धान काट्दा केही फरक नपर्ला भनेर चाहिँ आज हामी सबै लागेका छौँ। यसमा सबैभन्दा बढी चाहिँ जेनजीको सहयोग छ।
जेनजीको सहयोग।
जेनजीहरू चाहिँ बढी हुनुहुन्छ। अब सबै जेनजीहरूले अब यो उत्पादनलाई उसमा चाहिँ लगाउनको लागि आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अब यो मौसम ठिक भएको उसमा चाहिँ अब अल्छी नगर्नु होला। अब अल्छी गर्नु भएन। अब चाहिँ खेतमा सबै चाहिँ जाग्नु पऱ्यो र यो बालीलाई चाहिँ भित्राउनु पऱ्यो भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु।
धान काटेको अनुभव एकदम रमाइलो भइरहेछ, सबै साथीहरूसँग भेट भइरहेछ। अब मौसम के कस्तो हुने हो त्यो थाहा छैन। अब मौसम पूर्वतिर चाहिँ धेरै नोक्सान गरिरहेछ। हाम्रो यो सुदूरपश्चिमको लम्कीचुवा नगरपालिकामा खासै त्यस्तो असर गरेको छैन अहिलेसम्म, सायद नहोस् पनि भन्न चाहन्छु।
धान काट्दा मौसमको डर हुने है?
हजुर, मौसमको बादल पनि लागिरहेछ, कति बेला पानी पर्छ भन्ने डर पनि लागिरहेछ। घाम लागेको बेला चाहिँ अब धान पाकिरहेछ। अब आज फर्स्ट दिन धान काटिरहेछौँ।
आज पहिलो दिन हो, आजबाट त्यसो भए सुरु भयो।
हजुर, पहिलो दिन। हजुर, सुरु भयो। हजुर, एकदम हाम्रो समाजमा त एकदम मिलनसार, आज एउटाको काम गर्ने भोलि अर्कोको, एकदम सहजीकरण हुन्छ। हाम्रो समाज एकदम मिलेको छ। यस्तै समाज मिल्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ।
समस्या यही त हो, पानी आउने। अब यो खल्लो छ, यो सिधा विष्टजीको यो खल्लामा पोहोर साल दुईचोटि रोप्या हो। अहिले अब एकैचोटि पहिलो दिन फर्स्टै पहिले खेत रोप्या हुनाले अब आजकल यो पानी सुकेर आज बल्लै काट्नु भएको छ। त्यही हो, अब के भन्ने अरू।
खेत काट्दै गर्दा कहिले सुखका कुरा हुन्छन्, कहिले दुःखका कुरा हुन्छन्। त्यति कुराहरू कहिले गीतबाट आउँछन् त कहिले कुराकानीबाट आउँछन्, फरक यति हो। आज हामीले तपाईँलाई देखायौँ खेत काटेको यो भिडियो, धान काट्दै गरेका दृश्यहरू देखाइरहँदा हामी जब तिहार आउँछ यो रमाइलो पलमा किसानका कतिपय रमाइला पक्षहरू छन्, एक आपसमा सहयोगका भावनाहरू पनि छन् भने कतिपय दुःखका पक्षहरू छन् जहाँ मौसमले साथ नदिँदा कहिले धान खेतमै भिजेको र खेतमै कुहिएको अवस्था पनि छ भने राम्रा पक्षहरू हेर्ने हो भने एक आपसमा मिलेर साथीभाइसँगको रमाइलोका साथै दुःखका कुराहरू पनि छन्। पर्याप्त कृषि औजारहरू नहुँदा किसानले भोग्नु परेका समस्या, ट्र्याक्टर खेती लगायत आधुनिक प्रविधिसँग जोडिन नसकेका ती विषयहरू पनि तपाईँ हामी सबैलाई थाहा छन्। किसानले भोग्नु परेका मलका समस्याहरू पनि उस्तै छन्। यी समस्या हुँदा हुँदै पनि किसानले आफ्नो छाक आफै कटाउन प्रयास गरिरहेका छन्। यो सबैभन्दा राम्रो पक्ष हो। सदैव किसानले गर्दा तपाईँ हाम्रो पेट पालिएको छ। किसानको मेहनत सबैभन्दा अग्र स्थानमा रहन्छ। पेसाले ठुलो सानो कोही नभए तापनि किसानलाई सम्मान गर्नुपर्ने पदमा रहन्छन्। हुन त किसानलाई नेपाल जस्तो कृषिभूमि देशमा सम्मान नदिए तापनि किसानहरू भनेका अग्रपन्थीमा राख्नुपर्ने व्यक्ति हुन्। किसानकै कार्यक्रममा किसान प्रमुख अतिथि नभइरहँदा दुःखको कुरा त बोक्नु नै पर्छ। किसानहरूको सम्मान गर्न तपाईँ हामी सबैले जान्नुपर्छ। यति हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद। म काशीराम जैसी पनि ओझेल पर्छु। नमस्कार।